छ अनि उनीहरू त्यहाँ संसदमा गएर हामीलाई ट्रेनिङ चाहियो भन्ने त्यस्ताहरूलाई टिकट दिएको छ। त्यो तपाईँहरूको रास्वपा त नेपालबाट प्रतिबन्ध हुनुपर्छ, यो दलै प्रतिबन्ध हुनुपर्छ। भ्रम सिर्जना गरेर निर्माण गरेको दुई तिहाई सरकार हो। त्यो गृह मन्त्रालयमा अर्को गृहमन्त्री हाल्न नसक्ने रास्वपाले राजनीतिक घोटाला मार्फत बालेन्द्र शाह र सुदन गुरुङ जस्तो पात्रलाई खडा गरेर चौथो औद्योगिक क्रान्तिको रूपमा अहिले आइरहेछ। र यो चौथो औद्योगिक क्रान्ति भनेको चाहिँ टोटली एआई।
दर्शकबिन्दु, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राष्ट्रिय मुक्ति क्रान्तिका यङ इन्डिजिनियस लिगका संयोजक सनम लिम्बू सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आराम।
म सिधै प्रसङ्गमा जान चाहेँ। तपाईँको केही दिन अगाडि एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो तपाईँले, होइन? ठुलो अभियान चाल्नु भएको छ। त्यो अभियान के हो, किन चाल्नुभयो, त्यसको उद्देश्य के हो, थोरै बताइदिनु सर।
धन्यवाद यो प्रश्नको लागि। केही समय अगाडि हामीले जुन राष्ट्रिय मुक्ति क्रान्ति अभियान मार्फत हामीले राष्ट्रिय मुक्ति सेना निर्माण गर्ने र त्यसको प्रेस विज्ञप्ति हामीले जारी गरेका थियौँ। सोनीको विशेष ब्युरो मार्फत हामीले अहिले आइरहेको सडकको विषयमा पनि हामीले त्यसको पनि प्रेस विज्ञप्ति जारी गरेका थियौँ। मूल कुरा के हो भन्दाखेरि आज हाम्रो देश अस्तित्वगत सङ्कटमा गइरहेको छ, जसको कारणले गर्दाखेरि हामीले केही चिजहरूलाई फेरि पनि नियालेर हेर्नुपर्ने अवस्था आएको छ। हामीले नयाँ सरकार नयाँ नेतृत्व भन्दै गर्दाखेरि यो नयाँ सरकार र नयाँ नेतृत्वले हाम्रो देशलाई दिशानिर्देश कहाँ गर्दैछ भन्ने कुरा चाहिँ हामी प्रष्ट हुन जरुरी छ र यसमा आम जनता पनि प्रष्ट हुन जरुरी छ। हिजो हामीले भनेको जस्तो हामीले जे राष्ट्रिय मुक्ति क्रान्तिले के भन्दैछ, के दाबी गर्दैछ भन्दाखेरि चाहिँ नेपाल अहिले विश्वको जुन यो विश्वको भू राजनीतिक टकराव जुन भइरहेछ विश्वव्यापी रूपमा, जहाँ हिजोको जस्तो संसारका सुपर पावरहरू चाहिँ लुकेर सफ्टली प्ले गर्नुको साटो अहिले उनीहरू ओपनली हार्ड गेममा, कन्फ्लिक्टमा उनीहरू अगाडि बढिरहेछ।
हजुर।
त्यसको उदाहरणहरू अमेरिकाले गरेको इरानमाथिको आक्रमण, अमेरिकाले गरेको एउटा यो के भन्छ राष्ट्रपतिलाई नै तपाईँको राति सुतेको ठाउँबाट उठाएर लगेको मादुरो, होइन? त्यसरी नै विभिन्न देशहरूले आफ्नो आफ्नो तहबाट बनाइरहेको आफ्नो गठबन्धनहरू, लेटेस्ट अहिले भर्खरै पनि तपाईँको टर्की, साउदी अरेबिया र अर्को एउटा अर्को देश छ, त्यो तिनवटा देश भएर हामी हाम्रो सुरक्षामा अथवा हाम्रो देशमा कुनै पनि देशलाई छुएमा हामी तिनैजनालाई छुएको हुन्छ भन्ने दाबी गरेर उनीहरूले एउटा सम्झौता पत्रहरू बनाए। त्यसरी नै चाइनाले पनि संसारलाई पहिलोचोटि श्वेतपत्र, व्हाइट पेपर जारी गर्यो, होइन? मतलब यी सबै घटनाक्रमहरूलाई हेर्दै गर्दाखेरि र जस्तै हिजो यो भारत मातहत रहेको इन्डो पेसिफिक कमान्ड जुन थियो, अहिले उनीहरूले त्यो एक खालको सम्झौता गरेर त्यो युएस पेसिफिक कमान्डमा युएसले नै आफ्नो कमान्डमा लिएर अगाडि बढाइराखेको छ। भनेपछि संसारभरि त्यो चिजहरू भइरहेछ। अब यसको मूलभूत कुरा के हो भन्दाखेरि संसारले 200 इयर्स, 250 इयर्ससम्म जसरी अमेरिकाले आफ्नो वर्चस्वमा राखेको यो संसारलाई जसरी एउटा वर्चस्व कायम गरेर अगाडि बढाएको थियो, त्यसमा च्यालेन्जिङ फ्याक्टरहरू एसियामा राइज भए र एसियामा अहिले पावरफुल्ली चाइना आर्थिक रूपमा पनि, मिलिट्रीको रूपमा पनि, टेक्निकल्ली पनि, तपाईँको टेक्नोलोजीको हिसाबले पनि र विभिन्न अरू अरू चिजहरूमा पनि ऊ पनि संसारको वान अफ the best दाबी गर्ने अवस्थामा आइपुगेको छ। त्यसरी नै राइज भइरहेछ भारत पनि। र यो सबै खेलमा अहिले अमेरिकाले जुन प्ले गरेर यो संसारको पावरहरू स्प्लिट भइरहेछ, त्यो स्प्लिट हुनुको कारण भनेको हिजो सेकेन्ड वर्ल्ड वार हुँदै गर्दाखेरि त्यो पावर प्लेमा, त्यो पावरको टकरावमा उनीहरूको मेन थेमेटिक सारमा हेर्दाखेरि उनीहरूको वार भनेको जुन जुन ठाउँमा पेट्रोलियम पदार्थहरू छ होइन, त्यो बेला इनर्जी चाहिएको थियो, त्यो इनर्जी प्रड्युस गर्ने पेट्रोलियम पदार्थ भएको भूगोलहरू कसको हातमा कब्जा हुने, त्यो नै सुपर पावर हुन्थ्यो। र उनीहरूले पुरै, म यो सकाइहालेँ, उनीहरूले त्यो पुरै मिडल इस्ट कब्जा गरेर राखेको हो नि त होइन, पुरै मिडल इस्ट कब्जा गरेको, रसियामा वार त्यसकै लागि भएको, सोभियत विघटन भयो, विभिन्न चिज भयो।
अब मैले
त्यो थट, त्यसलाई चाहिँ तेस्रो औद्योगिक क्रान्ति भनेर भन्छ। अहिले 21औँ शताब्दीको यो स्टेजमा अहिले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ फोर्थ इकोनोमिक रिभोल्युसन भन्दैछ, फोर्थ चौथो औद्योगिक क्रान्तिको रूपमा अहिले आइरहेछ। र यो चौथो औद्योगिक क्रान्ति भनेको चाहिँ टोटली एआई होइन, एआईको माध्यमबाट, एआईको माध्यम र एआई टेक्नोलोजीको वार चलिरहेको छ। र त्यसलाई चाहिने र त्यो चिजलाई बुस्ट गर्नका लागि अहिले चाहिँ संसार चाहिँ के को लागि अगाडि बढिरहेछ भन्दाखेरि कसले सबैभन्दा धेरै रेडियो एक्टिभ मिनरल्समाथि कब्जा गर्ने भन्ने दौडधुप हो क्या। अब यो सबै चिज भइराख्दाखेरि संसारमा जुन यो पावरको टकराव भइरहेछ, स्ट्रगल गरिरहेछन्, त्यसमा त्यो रेडियो एक्टिभ मिनरल्समाथिको कब्जाको लागि विभिन्न खालका कम्पनीहरू डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसन आफैले पनि र उसको फ्यामिली बिजनेसको रूपमा पनि उनीहरूले स्थापित गरेको छ होइन। त्यसमा अहिले सबैभन्दा ज्यादा प्रडक्टिभ र प्रडक्सन गर्ने चाहिँ चाइना हो, तर त्यो चाइनालाई पनि त्यो त्यहाँबाट हटाउनको लागि उनीहरूले विभिन्न स्ट्राटेजी बनाएर प्ले गरिरहेछ। त्यसरी नै उनीहरूले सन्धि गर्यो, अमेरिकाले इन्डियासँग 2026मा यो वर्ष सन्धि गर्यो यो खनिज पदार्थको लागि। त्यसरी नै पाकिस्तानको जनरल आसिम मुनिसँग पनि सन्धि गरेको छ होइन। इभन यहाँनिर त एउटा कस्तो पनि छ भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पको फ्यामिलिज बिजनेस कम्पनीसँग आसिम मुनिको फ्यामिलिज बिजनेस टाइअप छ होइन, त्यो खनिज पदार्थको लागि अथवा त्यो रेडियो एक्टिभ मिनरल्स एक्सट्र्याक्सनको लागि।
कहाँ जोड्न खोज्नुभयो? ठ्याक्कै ठ्याक्कै जोड्नु पऱ्यो हजुरले।
म यो जोड्न खोज्दैछु। अब यो वारफेयरमा यो जुन वार चलाइरहेछ, त्यो वारमा कसले कति कन्ट्रोल गर्ने, त्यो कन्ट्रोलको वारमा चाइना हाबी हुँदै गर्दा, भारत हाबी हुँदै गर्दाखेरि भारत र चाइनाको सिमानामा रहेका जति पनि देशहरू छन्, फ्रन्टियर जोनहरू भन्छ, जस्तै त्यो हिमालयन रिजनदेखि तपाईँको अफगानिस्तानसम्मको देशहरू हेर्नुहोस् होइन, तपाईँ लद्दाख हेर्नुहोस्, देश नभए पनि त्यो एरिया सिमाना हेर्नुहोस्, लद्दाख हेर्नुहोस्, कश्मीर, जम्मू कश्मीर हेर्नुहोस् होइन, तपाईँको नेपाल पनि पऱ्यो त्यसमा, बङ्गलादेश पऱ्यो होइन, तपाईँको श्रीलङ्का पऱ्यो, म्यानमार पऱ्यो होइन, त्यसरी हुँदै हुँदै गएर तपाईँको अफगानिस्तानसम्म पर्छ, पाकिस्तान पनि त्यही भित्र पर्छ।
सीमा सीमा
अब हेर्नुहोस् यो सबै देशहरूमा के भएको छ त, त्यहाँ स्टेबल गभर्मेन्ट छैन, त्यहाँ छ स्टेबल गभर्मेन्ट छैन। र यी सबै देशमा अहिले पावर कसरी सिफ्ट गराइरहेछ भने त्यहाँनिर अमेरिकनको प्रभुत्वमा हुने गरीको पावर सिफ्ट गराइरहेछ सबै ठाउँमा होइन। श्रीलङ्कामा पनि रिजिम चेन्ज गरिदियो, बङ्गलादेशमा रिजिम चेन्ज गरिदियो होइन, पाकिस्तानमा रिजिम चेन्ज गर्यो होइन, तपाईँको अफगानिस्तानमा टोटल्ली रिजिम चेन्ज, बलुचिस्तानमा लडाइँ भइरहेछ, बलुचिस्तानमा अर्को एउटा छ, नेपालमा रिजिम चेन्ज गरिदियो होइन, म्यानमारमा रिजिम चेन्ज गरिदियो होइन, सेनाको पावरमा गएको छ त्यहाँ पनि हो। यसरी हेर्दै गर्दाखेरि त्यो चिजले चाहिँ कसलाई फाइदा हुन्छ त ल? त्यो चिजले अमेरिकन्सलाई फाइदा हुन्छ, किनभने त्यहाँको कन्फ्लिक्ट जोनमा रहेको दुईवटा सिमाना जायन्ट कन्ट्रिजहरू त राइजिङ सुपर पावरको रूपमा हेर्दै गरेको चाइना र भारत हो। त्यसैले गर्दा नेपाल चाहिँ त्यो भूराजनीतिक टकरावभित्र छ। त्यो भूराजनीतिक टकरावले उत्पादन गरेको आफ्नो प्रडक्ट एसेट, हामीले त्यसलाई एसेट भनेको छौँ, उसको एसेटलाई यहाँनिर स्थापित गरेर अहिले गृह मन्त्रालय हाम्रो सबैभन्दा पावरफुल यो स्टेटको त सबै यहाँ भित्री गोप्य चिजहरू त गृह मन्त्रालय मार्फत हुन्छ, परराष्ट्र मार्फत हुन्छ होइन, रक्षा मन्त्रालय मार्फत, यी सबै चिज कब्जा गरे क्या। सबैभन्दा डरलाग्दो स्थिति चाहिँ त्यो होइन।
कसले कब्जा गर्यो? ठ्याक्कै भन्नु, कसले कब्जा गर्यो?
यो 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 मैले भने नि, यो उनीहरूले यो हामीले के भन्दैछौँ भन्दाखेरि नेपालको इतिहासमा पहिलोचोटि, इतिहासमै पहिलोचोटि राजनीतिक घोटाला मार्फत बालेन्द्र शाह र सुदन गुरुङ जस्तो पात्रलाई खडा गरेर नेपालको स्टेटको department, head of department, स्टेटको इन्स्टिट्युटलाई कब्जा गरियो।
विदेशीहरूले?
र त्यो कब्जा गरिसके पछाडि उनीहरू त मिसन ओरिएन्टेड हो, त्यो मिसन ओरिएन्टेड भएको कारणले गर्दाखेरि जनतामा के हुन्छ उनीहरूलाई फरक पर्दैन, उनीहरूको मिसन के हो भन्ने कुरामा इम्पोर्टेन्ट हो। त्यसैले भन्दैछु, त्यो अघि मैले रेयर अर्थको कुरा किन गरेँ भने, खनिज पदार्थको कुरा किन गरेँ भने, त्यो रेडियो एक्टिभ मिनरल्सको कुरा किन गरेँ भने, यो त प्रश्न छ नि त। बालेन्द्र शाहले प्रधानमन्त्री सम्हालेको दिनदेखि उनीहरूले त्यो विधेयक पास गर्नु खोजिरहेको थियो।
त्यो उत्खननको, रिसोर्सेस उत्खननको अहिले पनि ट्राई गरिरहेछ होइन, अहिले पनि ट्राई गरिरहेछ। यो पास हुन सकेन, बिल पास हुन सकेन, तर ट्राई गरिरहेछ। र उनीहरूले त कुनै पनि एउटा कम्पनी मार्फत चाहिँ त्यहाँनिर उत्खनन गर्न पाउने गर्ने भन्ने एउटा विधेयक पास गरिरहेछ। भनेपछि त त्यो त खेल त प्रष्ट छ नि त होइन।
अनि यो तपाईँको ठिक छ, यो प्रसङ्ग तपाईँले यो जियो पोलिटिक्सको कुरा जोड्नुभयो होइन, त्यो कुरा र तपाईँले बनाउन खोजेको सेना जो छ नि, मुक्ति सेना, तपाईँहरूले होइन के सेना बनाउँदै हुनुहुन्छ, अब क्रान्तिको नाम पनि तपाईँको अभियानको नामै क्रान्ति छ होइन, भनेपछि यो त राष्ट्रले सेना बलियो बनाउनु पर्ने, राष्ट्रिय सेना बलियो बनाउनु पर्ने, नेपाली सेना छ होइन, राष्ट्रको सुरक्षा गर्ने, त्यसलाई पो बलियो बनाउनु पर्ने।
मिस हजुर,
तपाईँहरू त एउटा अवैध तरिकाले सेना बनाउँदै हुनुहुन्छ, यो त सरकारले फेरि यसमा चाहिँ प्रतिबन्ध लगाउने होला, तपाईँहरू अवैध धन्दा गर्नुहुन्छ होला, यो त अलिक नमिल्ने कुरा होइन र भने यो विषय त।
Thank you, यो एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। तपाईँले भन्नुभएको जुन यो कुरा छ, यसमा चाहिँ हामीले के भन्दैछौँ भन्दाखेरि चाहिँ हामीले भन्दै गरेको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले नेपालको अस्तित्वगत सङ्कट जुन छ त्यो सङ्कटबाट अब के गर्ने भन्ने विषय हाम्रो इम्पोर्टेन्ट हो होइन। अब देशलाई यो सङ्कटबाट कसरी बचाउने, अब देशलाई यो सङ्कटबाट बचाउनको लागि यहाँनिर अघि मैले भनेको जस्तो देशको रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय सबै कब्जा गरेको छ होइन। नेपालको गौरवशाली सेना, नेपालको गौरवशाली सुरक्षाको सबैभन्दा पावरफुल सङ्गठन नेपाली सेना होइन। नेपाली सेना अहिले यो सुपर पावरको टकरावले गर्दाखेरि उसले गरेको त्यो चेपुवाभित्र परेको छ क्या। त्यो चेपुवामा परेको कारणले गर्दाखेरि अहिले नेपाली सेनाले आफैले चाहेको, उसले चाहेको, उसले गर्न चाहेको र उसलाई गर्नुपर्ने कुरामा उनीहरूले देश जोगाउनका लागि पनि त्यो घेराबन्दीलाई तोड्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि हामीले के भन्दैछौँ भन्दाखेरि वैचारिक रूपमा यो देशसँग सम्बन्धित, यो देशको माया गर्ने, यो देशभक्तसँग जोडिएको कुरा हो, राष्ट्रवादसँग जोडिएको कुरा हो। र नेपाल देशलाई अब जोगाउनका लागि त्यो चेपुवामा परेको सेनालाई पनि त्यो चेपुवा फुकाउन गाह्रो परिरहेछ। त्यसैले गर्दाखेरि जनता नै राष्ट्रमुक्ति सेना हो, जनता नै आफै राष्ट्रमुक्ति सेना हो। किनभने अब हाम्रो देश यो भूराजनीतिक टकरावले गर्दाखेरि द्वन्द्वतिर अगाडि बढिरहेको छ। त्यो द्वन्द्वतिर अगाडि बढ्दै गर्दाखेरि यहाँनिर त हरेक चिजमा द्वन्द्व हुन थालिसक्यो होइन। देश त अराजकताको चेपुवाभित्र त पारिसके, न उनीहरूसँग विचार छ, कुन विचारबाट गाइड गरेर चाहिँ अहिले सरकार चलाइरहेछ ल तपाईँ भन्नुहोस्। बालेन्द्र शाह र सुदेन गुरुङले कुन विचारधाराको आधारमा चाहिँ देश सञ्चालन गरिरहेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि विधान छ, उनीहरूको चाहिँ त्यो विधान अन्तर्गत चलिरह होला उनीहरू, त्यसमा छ, त्यसमा आर्थिक राजनीतिक सबै गतिविधिहरू त्यसमै लेखेका छ।
हो, एक्ज्याक्टली। राष्ट्रिय स्वतन्त्र पार्टीमा त अहिले त हाम्रो त दाबी के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त उपयोग गरिदियो होइन। बालेन्द्र शाह र सुदन गुरुङले टोटल्ली त पार्टीलाई उपयोग गर्यो होइन। यो पावरको गेमभित्र त अहिले त रवि लामिछाने त जिरो हो, पावर भ्यालु त जिरो हो त होइन। त्यसैले गर्दाखेरि मैले भने तपाईँ कुन विधि र कुन कुन नीति त्यहाँ पार्टीको नीति मानेको छ बालेन्द्र शाह र सुदन गुरुङले? कुनै पनि मानेको छैन होइन। त्यो पार्टीको नीतिभित्र होइन त राइट टु कल भनेर उनीहरूले सबैभन्दा पावरफुल उनीहरूको विधि बनाएको होइन। राइट टु कल त अस्ति पनि प्रयोग गर्न सक्थ्यो नि त, जुन बेलामा उनीहरूको एकदम यो कुनै पनि चिजमा फेलियर भयो भने होइन, मन्त्रालयहरू फेलियर भयो भने मन्त्रीलाई बोलाउने भन्ने थियो नि त। कुन चाहिँ राइट टु रिकल चाहिँ प्रयोग गर्न सकेको छ भन्नुहोस् त? राइट टु रिकलको त कुरै छोडिदिनुहोस्। गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि जेल परेको दीपक भट्टसँग नाम जोडिँदाखेरि उसले गृहमन्त्री छोडिसके पछाडि त्यो गृह मन्त्रालयमा अर्को गृहमन्त्री हाल्न नसक्ने रास्वपाले होइन। तपाईँ पावरको एसेन्समा हेर्नु भने त केही सकेन नि त, उनीहरूले त सक्ने स्थिति पनि होइन होइन।
त्यो त विगतमा पनि त भयो नि, जनार्दन शर्मालाई अर्थमन्त्रीको राजीनामा दिन लाएर फेरि फर्केर आएको थियो नि, त्यो त विगतमा पनि अभ्यास भइसकेको कुरा हो नि।
अनि उसलाई नै 3 महिना 4 महिनासम्म उसलाई पर्खिनु पर्ने भन्ने स्थिति छ होइन। विगतमा अभ्यास त भयो, विगतको अभ्यास र अहिलेको न्यू प्र्याक्टिसमा त उनीहरूले त एक कुनै चिजमा फेलियर भएको चिजलाई त उनीहरूले त टोटल्ली हाम्रो पार्टीको उनीहरूको पार्टीको जुन सिद्धान्त छ उनीहरूले त उसलाई त टोटल्ली ब्याक गर्ने भन्ने हो नि त होइन।
होइन, तपाईँहरू जस्तो यो सेना सबै पार्टीले बनाउन थाल्यो भने त देशमा फेरि अराजकता पैदा होला नि सर। जस्तो अब एमाले सेना बनाउला, काङ्ग्रेसले सेना बनाउला, नेकपाले सेना बनाउला, हर्क साम्पाङले सेना बनाउलान्, कता हिन्दू सङ्गठनसँग अस्ति को सेनासँग चाहिँ सरकारले वार्ता गरेको छ, यता सेना बनायो भने त अराजकता फेरि देशमा त अशान्ति पैदा हुने भयो, जनताले दुःख पाउने भए।
एक्ज्याक्टली। यो अवस्था कसरी सिर्जना भयो भन्ने विषय इम्पोर्टेन्ट हो नि त। यो अवस्था किन सिर्जना भएर अवस्थाले चाहिँ किन राष्ट्रमुक्ति सेना बनाउन अपरिहार्य भयो भन्ने विषय इम्पोर्टेन्ट हो क्या। त्यसैले गर्दा यो अराजकताबाट बचाउनको लागि पनि राष्ट्रमुक्ति सेना चाहियो। अब राष्ट्रको लागि, पुरै राष्ट्रको कुरा गर्दैछौँ हामी, देशको कुरा गर्दैछौँ होइन, यो इम्पोर्टेन्ट त्यहाँनिर हो। तपाईँले भन्नुभयो जस्तो हिजो हिन्दू सम्राट सेनाले अब हिन्दूको सभ्यतात्मक जगबाट उभिएको होइन, आफ्नो हिन्दुत्वलाई जोगाउनको लागि हिन्दूले आफ्नो सुरक्षा सरकार पक्ष कुनैले पनि सुरक्षा गर्न सकेन भने उसको सुरक्षा त उसले आफै गर्नु पर्यो नि त, आफ्नो सभ्यताको आफ्नो डिग्निटीको सुरक्षा त गर्नु पर्यो। त्यसैले उसले हिन्दू सम्राट सेना बनायो, त्यसलाई त हामी स्वागत गर्छौँ। तर हिन्दू सम्राट सेनालाई पनि हिन्दू मात्र होइन, पुरै समग्र राष्ट्रलाई जोगाउनको लागि राष्ट्रमुक्ति सेनामा आउन भनेर आबद्ध हुन म पनि यहाँबाट पनि फेरि आह्वान गर्न चाहन्छु होइन।
तपाईँले उचाल्दै हुनुहुन्छ होइन, सबैले सेना बनाओस्, अराजकता देशमा पैदा होस् भन्ने तपाईँको चाहना हो।
अब यो अराजकता होइन, हामी के गर्दैछौँ भन्दाखेरि त्यो अराजकतालाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ होइन, देशभित्रको अहिले जनताको प्याटर्न साइकोलोजी हेर्नुहोस् त, जनताको मास साइकोलोजी हेर्नुहोस्, मास साइकोलोजी यतिसम्म तपाईँको स्खलित भएको छ होइन, यतिसम्म स्खलित भएको छ कि what is wrong what is right उनीहरूले छुट्याउन सकिरहेको छैन। कसैले केही इन्फ्लुएन्स गर्यो भने त्यो इन्फ्लुएन्समा उनीहरू हराउन थालेको छ। उनीहरूलाई हामी एउटा शब्द छ कोट एन्ड कोट मोरल एम्बिग्युटी, नैतिकताको अस्पष्टता भइरहेछ। नेपाल देशप्रतिको राष्ट्रभाव हुन्छ नि, त्यो भित्र हुनुपर्छ नि मान्छेको, त्यो राष्ट्रभाव अहिले हराइसकेको छ क्या नेपाली जनतामा। म नेपाली हुँ भनेर गर्व गर्थ्यो नि हाम्रो बाउबाजे पुर्खाहरू, त्यो म नेपाली हुँ भन्ने गर्व पनि त्यो आँखामा देखिँदैन, अनुहारमा देखिँदैन होइन।
अब तपाईँको अभियान
हामीले के भन्दैछौँ भन्दाखेरि त्यो किन भयो त आज त्यो स्थितिमा नेपाल देश किन यति साह्रो एनार्की, यति साह्रो एनार्की, यति साह्रो अराजकतामा गयो भन्ने कुरा भनेको चाहिँ नेपाल देशलाई कुन विचारधाराले गाइडेड गरेर आज यो ठाउँमा ल्याइ पुऱ्यायो, यो इम्पोर्टेन्ट विषय हो होइन। हामीले भन्दैछौँ यहाँनिर 35 वर्षको कुरा गर्छन् सबैजना, सांसदमा 35 वर्षको कुरा गर्छ, त्यहाँ 35 वर्षको कुरा गर्छ, विपक्षीहरू 35 वर्षको कुरा गर्छ। हामी राष्ट्रमुक्ति क्रान्तिले के भन्दैछौँ भन्दा 35 वर्ष होइन, यो 70 वर्षको खेलले गर्दाखेरि आज नेपाल देश यो ठाउँमा आइपुगेको। नेपाल देशमा जुन दिन आयातित विचार छिराइयो, बीपी कोइराला मार्फत लिबरल आइडिया नेपालमा छिराइयो, पुष्पलाल मार्फत कम्युनिस्ट आइडिया नेपालमा छिराइयो, त्यो दिनदेखि नेपालको आफ्नो आत्मा माथि प्रहार गरियो र आम नेपाली जनताको आत्मालाई प्रहार गर्नका लागि उनीहरूको मस्तिष्कमा रहेको यो माटोसँग जोडिएको ज्ञानमाथि प्रहार गरियो। त्यसैले गर्दाखेरि अहिले माटोसँग हाम्रो जनता जोडिएको छैन, आत्मा तपाईँको पुरै खोक्रो भएको छ। त्यो आत्मा एकदम त्यो भड्केको आत्मा भएको कारणले गर्दाखेरि को के हुने के गर्ने त्यो उनीहरूलाई थाहा छैन।
त्यसो भए ठ्याक्कै भनिदिनु, हजुरको अभियान चाहिँ जस्तो अब कतिपयले अस्तिको तपाईँहरूको पत्रकार सम्मेलनबाट के बुझे भन्दाखेरि अब चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले त्यो अभियानले चाहिँ अब हतियार उठाउने होला, सेना बनाउने भनेपछि त हतियार उठाउला भन्ने पनि आशंका पैदा गरे क्या मान्छेले। तपाईँहरू सेना बनाएर हतियार उठाउनुहुन्छ अब?
होइन, हामीले के भन्दैछौँ, राष्ट्रमुक्ति सेना भनेको देश जोगाउनको लागि आम जनतालाई आह्वान गरेको। हामी आम जनता हिजो पनि हाम्रो आमा बुवा छोरा छोरी पेटमा भएको त्यो गर्भवती महिला समेत सेना भएर जोगाएको देश हो क्या होइन। यहाँ हाम्रो नेपाली पुर्खाहरूको त त्यो पो छ त हिस्ट्री त होइन। त्यसैले गर्दाखेरि हामीले अब देश अस्तित्वगत सङ्कटमा जाँदै गर्दाखेरि हाम्रो धरातललाई पनि बुझ्नु पर्यो नि त। नेपाल कुन देशसँग चाहिँ मिलिट्री वार गर्नको लागि तयार छ त? नेपाल भारतसँग मिलिट्री वार गर्नको लागि तयारी अवस्था हो? होइन नि। नेपाल चाइनासँग गर्नको लागि तयारी अवस्था होइन नि। नेपालसँग त्यो खालको इक्विपमेन्ट छ, त्यो खालको मेन पावर छ? छैन नि।
मैले यहीँनिर जोडेँ मैले, सेना त राष्ट्रिय सेना त बनाउनु पर्यो नि, बलियो बनाउनु पर्यो, राज्यले कुरा हो, त्यो त राज्यको कुरा हो नि सर।
त्यसको यहाँ म तपाईँलाई त्यही भन्दैछु, म त्यही एक्ज्याक्टली त्यही भन्दैछु, त्यो छैन नि त। धरातल वर्तमान अवस्थामा नभएको कारणले गर्दा ऊ घेराबन्दीमा परिरहेछ। त्यो नभएको कारणले गर्दा घेराबन्दी परेको बेलामा जनता अब कुन पक्षमा उभिने? देश बचाउने पक्षमा उभिने कि देशलाई अब द्वन्द्वमा लाने यो अहिलेको स्क्यामबाट निर्माण भएको सरकारको पक्षमा उभिने भन्ने अब यो प्रश्न म आम जनतालाई गर्न चाहन्छु।
अब दुई तिहाईको सरकार छ, तपाईँहरू स्क्याम भन्नुहुन्छ, दुई तिहाईको लगभग लगभग दुई तिहाईको सरकार बनिरहेको अवस्था छ, जनताले पत्याएका छन्, त्यत्रो भोट दिएका छन्, तपाईँहरू फेरि के के सेना बनाएर चाहिँ यो सरकारलाई असहयोग गर्दै हुनुहुन्छ।
भ्रम सिर्जना गरेर निर्माण गरिएको दुई तिहाई सरकार हो। त्यो दुई तिहाई सरकारको सबै सांसदहरू हेर्नुहोस्, यिनीहरूको कोर टिम बाहेक कस्तो कस्तोलाई टिकट दिएको छ भन्दाखेरि यो पोलिटिक्सको पी पनि नजान्नेहरूलाई, नीति भनेको के हो थाहा नहुनेलाई, कहाँनिर प्रदेशभित्र के के हुन्छ त्यो पनि थाहा नहुनेलाई, होइन, उनीहरूलाई कतिजना सांसदलाई त मैले अस्ति पनि भनेको थिएँ, कतिजना सांसदलाई त नगरपालिकाको नाम चाहिँ सुन्या हुँदो रहेछ, गाउँपालिका हुन्छ भन्दाखेरि गाउँपालिका थाहा नहुँदो रहेछ। अब त्यस्ता त्यस्ता सांसदहरू छ, अनि उनीहरू त्यहाँ सांसदमा गएर हामीलाई ट्रेनिङ चाहियो भन्ने त्यस्ताहरूलाई टिकट दिएको छ। त्यो किन दिएको भन्नुहोस् त लु। त्यो टिकट उनीहरूलाई किन दियो भन्दाखेरि एल्गोरिदम मार्फत सिर्जना गरेको नेपालमा भ्रम, अब यो देश नयाँ नेतृत्वले बनाउँछ भन्ने एउटा नयाँ भ्रम सिर्जना गरेको थियो, त्यसमा भोट आउँछ भन्ने ग्यारेन्टी थियो यिनीहरूको। त्यसैले गर्दाखेरि सांसद चाहिँ फेरि कस्तो हुनुपर्छ भन्दाखेरि हामीले नेतृत्व पक्षको त्यो दुई तिनजनाले जसले जे बोल्यो त्यसलाई चाहिँ ताली बजाउने, अरू उसलाई केही ज्ञान नभएको ताली चाहिँ बजाउन चाहियो। उसलाई त त्यहाँनिर त विधेयक पास गर्नुको लागि, बिल पास गर्नुको लागि त त्यहाँनिर त भोट चाहियो नि त, होइन? अब विचार सिद्धान्त हुने नीति जानेकोले त त्यहाँनिर त आफ्नै आफ्नै सरकार हुँदै गर्दाखेरि पनि उसले त ऊ त कुरा राख्छ नि त। तर अहिले यिनीहरूले दिएको टिकट दिएका यी सांसदहरूले त्यस्तो कुरा राख्नु पनि सक्दैन। उनीहरूले जम्मा जम्मी के गर्छ, भोट दिन्छ, ओके यो बिल पास गर्नु पऱ्यो, ढ्याप ढ्याप, that's all.
अब प्रतिपक्ष लगायतको तपाईँहरू जस्ता अभियन्ताहरू जो अभियान चालेर बस्नु भएको छ होइन, तपाईँहरू चाहिँ एकदमै हात धोएर चाहिँ रास्वपाभित्रको अन्तर्विरोध जति सक्दो बढाउने, रास्वपा फुटाउने, सरकार ढलाउनेतिर लागेको छ भन्ने आरोप पनि छ कि तपाईँहरू पनि त्यही लाइनमा हो?
त्यो लाइन त्यसमा त हाम्रो त पहिलो रास्वपा होइन चुनाव भएको बेलादेखि, चुनाव हुनुभन्दा अगाडि हामीले त भनेको थियौँ अहिले चुनाव गर्ने अवस्थै होइन नेपालको लागि, अहिले चुनाव गर्ने अवस्था होइन, यो चुनावले गलत पात्रहरूलाई चाहिँ ठाउँ दिन्छ, निम्ताउँछ भन्ने हाम्रो दाबी थियो। चुनाव भयो, चुनाव भएको दिनमा हामीले भनेको थियौँ रास्वपाको विरोध होइन, हामी त के भन्दैछौँ भन्दा यो स्क्यामबाट निर्माण गरिएको यो एकदम स्क्रिप्टेड यो पात्रहरू सुदन गुरुङ र बालेन्द्र शाहको नेतृत्वमा रहेको र रवि लामिछानेको नेतृत्वमा रहेको रास्वपा त नेपालबाट प्रतिबन्ध हुनुपर्छ, यो दलै प्रतिबन्ध हुनुपर्छ। यदि सच्चा नेपाली हो र नेपाललाई जोगाएर लाने हो भने यो दलै प्रतिबन्ध हुन्छ। नेपालमा नयाँ विचारसहित नेपालको रिस्टेट क्राफ्टिङ गर्न जरुरी छ क्या। मैले अघि भने नि कङ्ग्रेस र एमाले त्यो जुन 70 इयर्समा गेम खेलेको छ नि, हो यसले नेपालभित्रको आत्मविस्मृति गराउने काम चाहिँ यिनीहरूले गरेको होइन। त्यो चिजको स्टडी रिसर्च चाहिँ विभिन्न खालका एजेन्सीहरूले नेपालमा गरिरहेको थियो क्या। त्यो एजेन्सीहरूले गरेको रिसर्चमा चाहिँ जेन्जी विद्रोह हुन्छ भन्ने ठम्मै भइसके पछाडि उनीहरूले जेन्जी विद्रोह एल्गोरिदम मार्फत मान्छेको मस्तिष्कमा यो डरलाग्दो एउटा चिज फ्यालेर चाहिँ हाम्रो सिंहदरबार जलाइयो होइन। यो एकदम मास म्यानिपुलेसन गरेको छ क्या।
त्यत्रो क्रान्ति भयो, त्यत्रो तपाईँले भनिहाल्नुभयो पुराना दलहरूको चाहिँ गतिविधिहरू एकदमै जनताप्रति चाहिँ उत्तरदायित्व पनि उनीहरूको त्यति राम्रो थिएन होइन, ठुला दल भनेर चाहिँ मन लाग्दी नेपोटिजम एकदम बढेको अवस्था थियो। त्यो मौकामा रास्वपाले फाइदा लुट्यो, राजनीति भनेको त्यही त हो नि होइन र?
एक्ज्याक्टली त्यही भन्दैछु। त्यसमा त्यो फाइदा लुट, जुन तपाईँले फाइदा लुट्यो भन्ने शब्द गर्नुभयो नि, त्यो फाइदा लुट्दाखेरि चाहिँ इन्टरनल्ली यहाँको रास्वपाको माइन्डबाट, रास्वपाको नेतृत्वको यो मस्तिष्कबाट गरिएको होइन क्या, होइन।
ट्याक्कै भनिदिनुहोस् त तपाईँ को हो, त्यो मस्तिष्क कहाँ छ सर?
यो वासिङटनमा छ, यसको मस्तिष्क वासिङटनमा छ, काम यहाँनिर गरियो इन्डो पेसिफिक कमान्डबाट गरियो होइन।
तपाईँहरू पहिला एमाले काङ्ग्रेसलाई पनि बाहिरको भन्नुहुन्थ्यो, अब अहिले आएकोलाई नि बाहिरकै भन्नुहुन्छ, भोलि तपाईँ गए पनि कसैले बाहिरकै भन्ने हो?
त्यही भएर हामीले एक्ज्याक्ट अब हामी के भन्दैछौँ भन्दाखेरि यो सबै चिज हुनुको कारण र नेपाल अहिलेको यो अवस्थामा अस्तित्वगत सङ्कटमा पुग्नुको कारण नै नेपालभित्रको स्वदेशीयपन हराएको कारणले गर्दाखेरि भएको। यो स्वदेशीयपन जगाउनको लागि हामीले के भन्दैछौँ भन्दाखेरि राष्ट्रिय मुक्ति क्रान्ति मार्फत स्वदेशवादीहरूको होइन, स्वदेशवादलाई अँगालेर, यो स्वदेशी माटोको ज्ञानलाई अँगालेर होइन, हामी त नेपालमा त जुन सभ्यतात्मक ज्ञान प्रणाली निर्माण गरिएको छ, नेपाल ज्ञानभूमि तपोभूमिको देश हो, यहाँनिर त्यो ज्ञान भनेको त अहिले विश्वले अँगालिराखेको ज्ञान हो होइन। विश्वले अँगालेको ज्ञान त नेपालमा बनिएको हो नि त। त्यो ज्ञानलाई चाहिँ छोडेर अहिले त्यो 200-300 वर्ष अगाडिको इन्लाइटनमेन्ट युरोपियन इन्लाइटनमेन्ट पिरियडको त्यो आफू केन्द्रित, आफ्नो शक्ति आफू केन्द्रित बनाउनको लागि बनाइएको प्रोटेस्टेन्ट एथिक्सबाट बनाइएको यो लिबरल ज्ञान चाहिँ टोटली प्रोटेस्टेन्ट एथिक्सबाट बनाइएको होइन।
अब के गर्छ त्यसो भए? त्यसो भए यो सरकार ग्याङले, विदेशी ग्याङहरूले बनाइदिएको।
मिसनरीहरू हो यो लिबरल आइडिया भनेको नै हामी के भन्दैछौँ, लिबरल आइडिया भनेको नै मिसनरी गेम हो क्या, गड अफ किङडमलाई विस्तार गर्नुको लागि बनाइएको एउटा भ्रमित ज्ञान।
जुन ज्ञानको आधारमा अहिले यो मिसनरीहरूले हाम्रो देशमाथि खेलबाड गर्यो।
अब त्यसो भए यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानको रूपमा मात्र रहन्छ कि यसलाई तपाईँको पार्टीको रूपमा विस्तार गरेर भोलि देशैभरि पार्टी बनाउनुहुन्छ, के हो भन्नुहोस् त?
हामीले के भन्दैछौँ भन्दाखेरि अहिले हामी यो अभियानलाई चाहिँ देशव्यापी रूपमा यो जुन अहिले फसेको छ, नेपाल देश जुन राजनीतिक टकरावभित्र फसेको छ, यहाँबाट नेपाललाई पहिलो चरणमा हामीले मुक्त गराउनु पर्यो। त्यसको लागि आम जनतालाई हामीले आह्वान, त्यसको लागि हामी आह्वान गर्दैछौँ। पहिलो कुरा भनेको अस्तित्वगत सङ्कटबाट हामी मुक्त हुनु पर्यो, नत्र भने यिनीहरूको मिसन भनेको मैले अघि भनेको जस्तै नेपालभित्र तपाईँलाई म एउटा म एक्जाम्पल जस्तो दिन्छु। नेपालभित्र कतिवटा कन्फ्लिक्टहरू छन् होइन, कुनै पनि स्टेटभित्र सन्तुष्ट भएर कोही पनि बसेको हुँदैन, असन्तुष्ट पक्ष पनि हुन्छ, सन्तुष्ट पक्ष पनि हुन्छ। तर यिनीहरूले के गर्दैछ भन्दाखेरि त्यो सबै चिजलाई यिनीहरूले बुस्टिङ गर्दैछ होइन। त्यो बुस्टिङ गर्न थाले पछाडि अब हिजो हिन्दू र मुस्लिम पऱ्यो होला, पर्सि अब माथि राई र लिम्बूको त्यो माथि उसमा परिरहेछ, उता मगरको मूर्ति ढालिदिरहेछ, अनि यतापट्टि फेरि भानुभक्तको मूर्ति ढालेछ भने त्यहाँ अर्को कन्फ्लिक्ट गरिरहेछ, माथि जेसस क्राइस्टको त्यो के अरे त्यो के भन्छ क्रस ढालिरहेछ होइन। विभिन्न खालका यहाँ पशुपति क्षेत्रको त्यो बागमतीको खोला मापदण्ड अनुसार त्यो पशुपतिको त्यो खोला पनि बढाउनुपर्छ भनेर त्यस्तो त्यस्तो अभिव्यक्तिहरू दिन थालिसकेको छ होइन। त्यो सबै चिज यिनीहरूले गराएर यहाँनिर क्याओटिक देश क्याओटिक बनाइसके पछाडि यहाँ देशको सेनाहरूलाई अब हेर्नुहोस् न, नेपाल देशको सेना, गौरवशाली सेनालाई सुकुम्बासी, एउटा गरिबको सुकुम्बासीको घर भत्काउनु पठाउनु भनेको कस्तो होला, यो आफै इमेजिन गर्नुहोस् न होइन। त्यस्तो त्यस्तो चिजमा पठाइरहेछ। त्यो गर्दै जाँदाखेरि नेपालको सुरक्षाको थ्रेट हुन्छ क्या। सुरक्षाको थ्रेट भइसकेपछि नेपालमा के गर्ने भन्दाखेरि एकात्मक शासन गर्नु पर्यो। सुरक्षाको थ्रेट भएपछि त टोटल मिलिटराइजेसन गर्नु पर्यो। त्यस पछाडि त्यो सुरक्षाको थ्रेटमा यिनीहरू अब त्यो बोर्डरको इस्युहरू आउँछ, भारतलाई पनि आफ्नो सुरक्षा त गर्नु पर्यो। नेपालभित्र अब त्यो खालको क्याओटिक भइसके पछाडि नेपालमा त मनी लन्ड्रिङ र यो विभिन्न ब्ल्याक मनीको त यहाँनिर त मार्केट हुने भयो नि त होइन। झगडै झगडा भएपछि 15-20 हजारमा पनि मान्छेले त बन्दुक चलाउनुको लागि तयार हुने अवस्था हुन्छ होइन। यहाँनिर त विभिन्न आइएसएस फन्डिङहरू आउला होइन। त्यो भइसकेपछि त्यो थ्रेटको लागि त भारत र चिन त त्यत्तिकै बस्दैन होइन। अब अझै अर्को टिओबीको टिबिटेन उसको इस्यु छ फाल्टै, सुदन गुरुङ आफै पहल गरिरहेछ यहाँनिर होइन। विभिन्न खालको तपाईँको कार्यक्रम गर्नको लागि नेपालमा पहिलोचोटि जन्मोत्सव मनाइयो होइन। 15 दलाई लामा, 15 दलाई लामा बनाउने लाइनमा लागिरहेछ होइन।
दलाई लामाको
अनि त्यो सबै हुँदाखेरि चाइनाको आफ्नो सेक्युरिटी थ्रेट र भारतको आफ्नो सेक्युरिटी थ्रेटको लागि उनीहरूले आर्मी त्यहाँ पठाउँदाखेरि यो सरकारले त्यो दिन के भन्नु बेर छैन थाहा छ, हाम्रो देशको सुरक्षाको लागि हामीलाई अब अर्को देशको एउटा सेना चाहियो भनेर त्यहाँ बाहिरी सेना, इन्टरनेसनल सेना यहाँ नेपालमा छिराउनुको लागि उनीहरूले परिवेश उनीहरूको
त्यो त कल्पना जस्तै तपाईँहरूको कल्पना होला होइन, तर नेपालमा अहिलेसम्म तपाईँहरू जति पनि आरोप लगाउनुहुन्छ नि
उनीहरूले अहिले उनीहरूको गतिविधि छ नि, त्यो जुन गतिविधि गरिरहेछ नि त्यो गतिविधिलाई निहालेर हेर्नुहोस् न, तपाईँहरूले पनि निहालेर हेर्नुहोस् त्यसलाई।
होइन, यो विगत लामो समयदेखि यो आरोप प्रत्यारोप त हामीले सुनिरहेको हो नि त सर। अब विगतका पुराना पार्टीहरूलाई पनि तपाईँहरूले आरोप लगाउनुहुन्थ्यो, अहिले पनि लगाइराख्नु भएको छ, यो खैर यो ठिक छ। अब तपाईँहरूलाई एउटा अर्को आरोप पनि छ क्या, यो अलि आदिवासी जनजातिहरूको मात्र अभियान हो कि भन्ने आरोप पनि छ, के हो खासमा?
हामीले के भन्दैछौँ भन्दाखेरि नेपालको टोटल नेपालको पेरिफेरीको जनताहरू होइन, यहाँनिर तपाईँको विभिन्न एनजिओज, आइएनजिओजहरूले यो सबै जनताभित्रको गेम कहाँबाट निकालेको, यो थट्स अफ आइडियाज होइन, यो विभिन्न जनजाति आयोगहरू के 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 अनेक थरी छ नि त, त्यहाँभित्र विभिन्न आइडियाज, थट्स अफ आइडियाज कहाँबाट आयो त, त्यो फन्डहरू कहाँबाट आयो त होइन। त्यो सबै हामीले के भन्दैछौँ भने यो यस्तो चिजले गर्दाखेरि नेपालभित्र धेरैवटा कन्फ्लिक्ट जन्माएको छ क्या। त्यो कन्फ्लिक्टलाई हामीले रोक्नुपर्छ। त्यो कन्फ्लिक्ट जुन जन्माउने, त्यो जन्माउनको लागि यहाँनिर आइएनजिओ र एनजिओ फिडिङ गरिरहेछ नि, त्यसलाई टोटल्ली रोक्नुपर्छ होइन।
तपाईँमाथि लगाएको आरोप मात्र हो त्यो, सत्य होइन?
यो आरोप मात्र हो, हामी देशको लागि, राष्ट्रको लागि अहिलेको जुन अस्तित्वगत सङ्कट छ, नेपाल भनेको सभ्यतात्मक रूपमा नेपाल संसारभरिको लागि सबैभन्दा पवित्र तपोभूमि र ज्ञानभूमिको देश हो। हामीले त्यो देश जोगाउनु छ। त्यसको लागि म सम्पूर्ण जनतालाई फेरि पनि विनम्र अनुरोध गर्छु, राष्ट्रिय मुक्ति क्रान्तिमा आबद्ध हौँ र यो देशलाई अस्तित्व सङ्कटबाट बचाउँ।
हस् सर, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much.